नेपाल सरकारको लोक सेवा आयोगमा कसरी नाम निकाल्न सकिन्छ त? यदि बृहस्पति ग्रह कमजोर छ भने तपाईले पढेको विद्यामा बाधाहरू बन्न थाल्छन्। 12 राशिहरू जुन रहनुभएको छ, 12 राशि अन्तर्गत हामीले जुन लोक सेवा आयोगको तयारी गर्दा, पढाइ गर्दाखेरि, यदि गर्दाखेरि जुन असफल हुनुहुने व्यक्तिहरूले सफलता प्राप्त गर्नको लागि मैले सब्जेक्ट पनि यहाँहरूलाई निर्धारण गरेँ। ईशान कोणमा तपाईँले पूर्व फर्केर या उत्तर फर्केर पढ्ने गर्नुहोस्। राति सुतेको ओछ्यानमा नपढ्नुहोस्। बिहानको समयमा इनर्जी पूर्वबाट आउने भएको हुनाले पूर्व या उत्तरतर्फ फर्केर पढ्नाले विद्या सर्लक्क तपाईँको मन रूपी मस्तिष्कमा घुस्दछ। माता सरस्वतीको फोटो पूर्व र उत्तर कुनामा राख्नुहोस्। कर्कट राशिवाला व्यक्तिले ट्राई गर्दाखेरि एक त तपाईँको लागि राजस्वमा ट्राई गर्नुहोस् या तपाईँको लागि न्याय क्षेत्रको लागि कोसिस गर्नुहोस्। तपाईँलाई यदि तपाईँ तुला राशिमा हुनुहुन्छ भने तपाईँले अनुसन्धानतर्फको पढाइ, रिसर्चर खालको पढाइमा तपाईँ जानुहोस्। यसै गरी कुम्भ राशिमा यदि तपाईँ हुनुहुन्छ, टेक्निकल लाइनमा IT या इन्जिनियरिङतर्फ तपाईँ आफू जान सक्नुहुनेछ। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। ओम विद्या समस्ता स्तव देवी भेदा स्त्रिया समस्ता सकला सगत्सो त्वयि कया पूरितमेव्यत कात्यस्मिता स्तुता परोक्ति। दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। मैले आज दर्शकवृन्द यहाँलाई एउटा अति बढी र अति हेभी विषयवस्तु लिएर यहाँहरू समक्षमा उपस्थित भइसकेको छु। उद्बोध श्लोकले पनि व्याख्या गरिसकेको छ, विद्या समस्तास्तव देवी भेदा। दर्शकवृन्द, यो सप्तशती चण्डीमा व्याख्या गरेको श्लोक हो। विद्या सबैको लागि चाहिन्छ। विद्या, बुद्धि, यश, कृति, मान सम्मान सबैको इच्छा र सबैको चाहनाको विषय पनि हो। विद्या कसरी प्राप्त हुन्छ त? विद्या प्राप्त गर्ने के के विधि विधानहरू छन् त? कसरी विद्या प्राप्त गरेर सरकारी जागिरको लागि नेपाल सरकारको लोक सेवा आयोगमा कसरी नाम निकाल्न सकिन्छ त? म यस्ता विषयवस्तुहरूका पूर्ण पाठ यहाँहरू समक्ष म पस्किन गइराखेको छु। प्रथमतः दर्शकवृन्द, विद्या भइसकेपछि के दिन्छ त? विद्या ददाति विनयम विनयात याति पात्रताम पात्रता धनमाप्नोति धना धर्म ततत् सुखम भनेर भनिन्छ। विद्या प्राप्त भइसकेपछि विद्या ददाति विनयम, जो व्यक्ति विद्याको अर्थ पढेको छ, लेखेको छ, गुणी छ, ज्ञानी छ, ध्यानी छ, साधु सन्तमा छ भने त्यो एकदम विनयी हुन्छ। दर्शकवृन्द, विद्या ददाति विनयम विनयात याति पात्रताम, त्यो पात्रता जुन पढेको छ, लेखेको छ, त्यो पात्र सत्पात्र भएर मात्रै बुझिन्छ। पात्रता धर्माप्नोति धना धर्म ततत् सुखम। दर्शकवृन्द, जोसँग विद्या छ उसले धन कमाउँदछ, धन भइसकेपछि धर्म हुन्छ, धर्म भइसकेपछि धन हुन्छ। तसर्थ त्यो धनको लागि हामीले पहिलो शिक्षा भनेको मातृ शिक्षा हो। दर्शकवृन्द, पहिलो शिक्षा आमाको गर्भबाट हामी जब पैदा हुन्छौँ, त्यो पैदा भइसकेपछि मातृ शिक्षा प्राप्त गर्दै जान्छौँ। अनि हामीले एक कक्षा, दुई कक्षा अर्थात् पाठशाला हुँदै हुँदै एवं क्रमले हामीले जुन पढ्दै जान्छौँ, पढ्दै गइसकेपछि जीवनमा सफलता प्राप्त कसरी गर्ने, पढ्नुभएको छ, दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ, तर मेहनत अनुसारको सफलता यहाँलाई किन छैन त भन्दा दर्शकवृन्द, नवग्रह अन्तर्गत यदि तपाईँको बृहस्पति ग्रह ठिक छैन, यदि बृहस्पति ग्रह कमजोर छ भने तपाईँले पढेको विद्यामा बाधाहरू बन्न थाल्छन्, अप्ठ्यारा पक्षहरू बन्न थाल्छ, जसको कारणले गर्दा तपाईँ आफू सधैँ अगाडि बढ्नुपर्ने मान्छे तपाईँ पछाडि मात्र धकेलिनुहुन्छ। तसर्थ विद्या शस्त्रञ्च शास्त्रञ्च द्वे विद्ये प्रतिपद्ये पत्तते, अर्थात् साहित्यमा पनि त्यो व्याख्या गरेको छ। विद्या दुई प्रकारका छन्, एक शस्त्रविद्या र अर्को शास्त्रविद्या। दर्शकवृन्द, शस्त्रविद्या भनेको चाहिँ जस्तै हामीले बन्दुक गोली जुन फौजी सेनापति ग्रहको रूपमा भयो, अर्थात् सेनापतितर्फको पढाइ लेखाइ भयो, र अर्को दर्शकवृन्द जस्तै शस्त्रविद्या र शास्त्रविद्या, शास्त्र पढेर परमार्थिक जीवन व्यतीत गर्ने विद्याको रूपमा पनि रह्यो, जसलाई वेद, पुराण, उपनिषद र अहिले त्यही शिक्षालाई अहिले हामीले कक्षाको रूपमा एक कक्षादेखि लिएर मास्टर्स डिग्रीसम्मको रूपमा अहिले जुन एकाडेमिक युनिभर्सिटीहरूबाट जुन अहिले सम्वर्धन प्राप्त गरेर शिक्षा हामीले प्राप्त गरेका छौँ। कोही सरकारी स्कुल कलेजहरू रहेका छन् भने कोही प्राइभेट शिक्षा कलेजहरू छन्। दर्शकवृन्द, हामीले हाम्रा सन्तानहरूलाई पढ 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 भनेर बार बार भन्दछौँ। पढाइकी माता अधिष्ठाती देवी को हुन् त भन्दा यहाँलाई सर्वविदित छ, माता सरस्वती हुनुहुन्छ। सरस्वती आज ब्रह्माजीको स्वयं सुपुत्री अर्थात् भूतभावन भोले बाबा साम्ब सदा शिवजीको सुपुत्रीको रूपमा रहनुभएको छ र उहाँ गणेशजी र कार्तिकेय अर्थात् कुमारजीको आफ्नै बहिनीको रूपमा हुनुहुन्छ। गणेश स्वयं सिद्धि बुद्धि ज्ञानका दाताको बहिनी माता सरस्वती र सरस्वतीलाई प्राप्त गर्नलाई हाम्रो वास्तुशास्त्र सम्मत अन्तर्गत पूर्व र उत्तर कुना, जसलाई ईशान कोण भनेर भनिन्छ दर्शकवृन्द, ईशान कोणमा तपाईँले पूर्व फर्केर या उत्तर फर्केर पढ्ने गर्नुहोस्। र अनि पढाइलाई दर्शकवृन्द तपाईँले राति सुतेको ओछ्यानमा नपढ्नुहोस्, तपाईँ बिहान उठ्नुहोस्, आफ्ना शौच विधिहरू सारा गर्नुहोस्, जसलाई शौचभन्दा टोयलेट बाथरुमहरू अहिले आधुनिक भाषामा भन्नुपर्दाखेरि नुहाइधुवाइ आदि सारा सम्पूर्ण कर्म सक्नुहोस् र टक्क लगाएर तपाईँ आफू पूर्व या उत्तर फर्केर तपाईँ आफू पढ्न बस्नुहोस्। यदि तपाईँ चाहे जुनसुकै राशिको हुनुहुन्छ, जुनसुकै विषयवस्तुको व्यक्ति हुनुहुन्छ भने पनि तपाईँले फर्किँदा इनर्जी जुन अरुणोदय सँगसँगैको बिहानको समयमा इनर्जी पूर्वबाट आउने भएको हुनाले पूर्व या उत्तरतर्फ फर्केर पढ्नाले विद्या सर्लक्क तपाईँको मन रूपी मस्तिष्कमा घुस्दछ, नम्बर 1। र नम्बर 2, तपाईँ आफू सुत्ने कोठा जुन छ अर्थात् पढ्ने कोठा जुन हुन्छ त्यो कोठामा उच्छृङ्खल फोटो भने कहिले पनि नलगाउनुहोस्। तपाईँले यदि त्यस्ता प्रकारका मारकाट भएका उच्छृङ्खल फोटा, कृष्ण र अर्जुनका लडाइँ भएका फोटा, त्यस्ता खालका कुनै पनि हिरोहरू, आधुनिक हिरोहरूका फोटा त्यो भने तपाईँले फिटिकै पनि प्रयोग नगर्नुहोस्। तपाईँले माता सरस्वती जुन श्वेत वाहिनी, जुन सेतो वस्त्र धारण गरेकी, वीणा टक्क टक्क रेटेकी, त्यस्ती माता सरस्वती, जुन माता सरस्वतीको फोटो पूर्व र उत्तर कुनामा राख्नुहोस् र मातालाई सम्झिनुहोस्। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे भनेर जब यसरी तपाईँले प्रातः समयमा सम्झिनुहोस्, यो साह्रै 3-4 क्लासको यो श्लोक हो। जब यस्तो प्रकारले मातालाई सम्झिनुहोस् र सम्झेर तपाईँले पढ्न थाल्नुहोस्, अवश्य पनि तपाईँ आफूलाई सफलता मिल्छ। यो एउटा भयो। र दोस्रो पक्षमा दर्शकवृन्द, तपाईँले पढ्नुभयो, मेहनत गर्नुभयो, तर तपाईँ आफूलाई सरकारी जागिर खाने इच्छा भयो, कुनै पनि कम्पनीमा ठुलो ठुलो पोस्ट पदमा तपाईँ आफूलाई जागिर खाने इच्छा भयो, यदि तपाईँ आफू देशभन्दा विदेशतिर गएर चाहिँ काम गर्ने ठुलो इच्छा र चाहना भयो, तर तपाईँ सफल हुनु भएन। अब म त्यो विषयमा जान्छु। अहिलेसम्म पढाइको मैले एउटा व्याख्या गरेँ र अर्को पक्षमा सफल किन हुनु भएन, सफल हुनुपर्ने विषयवस्तुहरूमा यदि तपाईँ आफू असफल हुनुभयो, किन त अब सफल हुनुभयो त? दर्शकवृन्द, तपाईँ यदि मेष राशिमा हुनुहुन्छ भने तपाईँ आफूले सिद्धि बुद्धि ज्ञानका दाता गणेश भएको हुनाले तपाईँ लोकसेवाको यदि तयारी गर्दै हुनुहुन्छ, सरकारी जागिर खान खोज्दै हुनुहुन्छ भने तपाईँ आफूले विशेषतः प्रशासनिक र म्यानेजमेन्ट फिल्ड, कमर्सियल, यी दुई फिल्डमा तपाईँ आफूले ट्राई गर्नुभयो भने तपाईँको लागि अवश्य पनि सफलता मिल्नेछ। यदि जो मेष राशिको हुनुहुन्छ भने तपाईँले यो विचार गर्नुहोस्। यदि तपाईँ वृष राशि हुनुहुन्छ, तपाईँले आयोग तयारी गर्दै हुनुहुन्छ भने अब तपाईँले काम गर्दाखेरिको पक्षमा तपाईँलाई बढी उपयोगी र सफल र सहज ढङ्गले राम्रो र ठिक गर्नको लागि तपाईँ वृष राशिमा हुँदाखेरि दुईटा क्षेत्र तपाईँले ओगट्न सक्नुहुन्छ। एउटा शिक्षा क्षेत्रलाई ओगट्न सक्नुहुन्छ, अर्को तपाईँ आफूले पत्रकारिता क्षेत्रलाई ओगट्न सक्नुहुन्छ। यी दुई क्षेत्रमा तपाईँ आफू लोकसेवामा भिड्नुहोस्, अवश्य पनि तपाईँको लागि सफलता प्रदान हुन्छ। र त्यसै गरी यदि तपाईँ मिथुन राशिमा हुनुहुन्छ भने मिथुन राशि अन्तर्गत यदि तपाईँ आयोगमा भिड्दै हुनुहुन्छ भने तपाईँले विशेष ब्याङ्किङ क्षेत्रलाई बढी प्राथमिकता दिनुहोस्, तपाईँले संस्थान अन्तर्गतको लाई दिनुहोस्। र अनि अर्को तपाईँले कूटनीति विभाग अर्थात् जुन तपाईँ आफूले यो कूटनीति विभागलाई यदि तपाईँले कोसिस गर्नुभयो भने यी दुई क्षेत्र तपाईँको लागि एकदम उपयोगी र एकदम राम्रो र सबल र सहज ढङ्गको पक्ष र परिस्थितिहरू चाहिँ बन्ने छन् भनेर चाहिँ तपाईँको मिथुन राशिलाई यसरी व्याख्या गरिएको अवस्था र परिस्थितिहरू चाहिँ रहनेछ। र यदि तपाईँ आफू कर्कट राशिमा हुनुहुन्छ भने कर्कट राशिवाला व्यक्तिले ट्राई गर्दाखेरि एक त तपाईँको लागि राजस्वमा ट्राई गर्नुहोस् या तपाईँको लागि न्याय क्षेत्रको लागि कोसिस गर्नुहोस्। तपाईँलाई कर्कट राशिवाला व्यक्तिले यति दुई क्षेत्रलाई यदि प्रयास गर्नुभएको खण्डमा तपाईँ आयोगमा अवश्य पनि सफल भएर जानु। र यदि तपाईँ सिंह राशिमा हुनुहुन्छ यदि भने तपाईँले जुन फौजी पक्षमा तपाईँले कोसिस गर्नुहोस् र अनि साथै तपाईँले दोस्रो तपाईँले मालपोत सम्बन्धी तपाईँ आफूले कार्य गर्नुहोस्। यदि फौजी र मालपोत यी दुई क्षेत्रमा तपाईँ आफू अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि सफलता र उन्नति प्रगति मिल्नेछ। यदि तपाईँ कन्या राशिमा हुनुहुन्छ, तपाईँ कन्या राशि अन्तर्गत अब जागिर खान खोज्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, तपाईँले बिगारिरहनु भएको छ भने प्रथमतः तपाईँ आफूले जुन धितो पत्रदेखि लिएर तपाईँले यता सेयर मार्केटदेखि लिएर ब्याङ्किङ क्षेत्रलाई प्रयास गर्नुहोस् एक, र अनि अर्को पक्षमा तपाईँ आफूले राजस्वतर्फ ट्राई गर्नुहोस्। यदि तपाईँ तुला राशिमा हुनुहुन्छ भने तपाईँले अनुसन्धानतर्फको पढाइ, रिसर्चर खालको पढाइमा तपाईँ जानुहोस् र रिसर्च सँगसँगै अर्को तपाईँ आफूले जुन एजुकेसन सेक्टरलाई जानुहोस्, विद्या क्षेत्रमा तपाईँ जानुहोस् र अनि मेडिकल फिल्डमा तपाईँ जानुहोस्। यति यदि लाइनमा तपाईँ जानुहुन्छ भने ग्रहले तपाईँको लागि सफलता र उन्नति अवश्य पनि तुला राशिको लागि दिनेछ। यदि तपाईँ वृश्चिक राशिमा हुनुहुन्छ, आयोग भिडिरहनु भएको छ, सफलता तपाईँलाई मिलिराखेको यदि छैन भने तपाईँ वृश्चिक राशि अन्तर्गत एक त शिक्षा क्षेत्रमा तपाईँ जान सक्नुहुनेछ र अर्को पक्षमा कूटनीतिक विभागमा जान सक्नुहुनेछ र अर्को तपाईँले इन्जिनियरिङ फिल्डमा तपाईँ जान सक्नुहुनेछ। यदि तिनवटा फिल्ड यदि तपाईँ पक्रेर जानुभयो भने तपाईँलाई ग्रहले हर हमेसा वृश्चिक राशिवाला व्यक्तिलाई सफलता र उन्नति अवश्य पनि प्राप्त हुने देखिन्छ। र यसै गरी यदि तपाईँ धनु राशिमा हुनुहुन्छ दर्शकवृन्द, एकदम पीडित हुनुहुन्छ, आक्रान्त हुनुहुन्छ, यदि तपाईँको पढाइमा एकदम आयोग भिड्नुभएको छ, सफल हुनुभएको छैन भने तपाईँ यदि जागिरमा सफलता पाउनलाई एक तपाईँले डक्टरी सरकारी लाइनमा जानुहोस् र दोस्रो एनजिओ, आइएनजिओ, सामाजिक संस्था, युएन जस्ता ठुल्ठुला प्रोजेक्टमा तपाईँले कोसिस गर्नुहोस् र अनि इन्जिनियरिङ फिल्डलाई तपाईँ जानुहोस्। धनुराशि अन्तर्गत यदि तपाईँ हुनुहुन्छ भने यस्ता विषयवस्तु र अनि न्याय क्षेत्रमा जानुभएको खण्डमा तपाईँको लागि सफलता अवश्य पनि प्रदान गर्नेछ। अब तपाईँ मकर राशिको हुनुभयो व्यक्ति र मकर राशिको व्यक्तिमा जागिरमा अहिले सफलता मिलिराखेको छैन भने तपाईँले तिनवटा क्षेत्रमा जाँदाखेरि राम्रो हुन्छ। एक त तपाईँले सीमा सम्बन्धी अर्थात् तपाईँको एउटा कूटनीतिक विभाग सम्बन्धी, राजदूतहरू सम्बन्धी तपाईँको लागि एकदम राम्रो बन्यो र अनि दोस्रो तपाईँको लागि IT अर्थात् टेक्निकल इन्जिनियरिङ लाइनतर्फ तपाईँको लागि राम्रो भयो। अनि तेस्रो तपाईँले ट्राई गर्दाखेरिको अवस्थामा जुन सेवामूलक हुलाक सेवा सम्बन्धी जुन रहन्छ यो कार्यको लागि यदि मकर राशिवाला व्यक्तिले आयोग भिड्नुभएको खण्डमा ग्रहले अवश्य पनि तपाईँको लागि साथ, सफलता र उन्नति प्रगति प्रदान गर्नेछ। यसै गरी कुम्भ राशिमा यदि तपाईँ हुनुहुन्छ, आयोग भिडिरहनु भएको छ, असफलता मात्रै तपाईँलाई हात लागिराखेको छ, अशान्ति र पीडाहरू मात्रै तपाईँ आफूले बेहोरिरहनु भएको छ भने तपाईँले एक त टेक्निकल लाइनमा IT या इन्जिनियरिङतर्फ तपाईँ आफू जान सक्नुहुनेछ, अर्को वाणिज्यतर्फ पनि तपाईँ जान सक्नुहुनेछ र अर्को दर्शकवृन्द तपाईँले शिक्षा सम्बन्धी पनि जान सक्नुहुनेछ। तिनवटा भयो। र चौथोमा तपाईँको लागि राजस्व सम्बन्धी पनि एकदम बढी राम्रो र अनि पत्रकारिता क्षेत्र सम्बन्धी पनि तपाईँ जानुभयो भने कुम्भ राशिको लागि पनि अति उपयोगी र अति राम्रो र सबल पक्ष चाहिँ भएर जाने अवस्थाहरू चाहिँ रहन्छन्। र एवं क्रम दर्शकवृन्द, यदि तपाईँ मीन राशिमा निहित भएर रहनुभएको छ र मीन राशिवाला व्यक्तिले आयोग लडिरहनु भएको छ, भिडिरहनु भएको छ, कतै असफलताहरू मात्र प्राप्त भइराखेको छ यदि भने तपाईँको लागि एक त मेडिकल फिल्ड अर्थात् डाक्टर लाइन तपाईँको लागि धेरै उपयोगीको रहन्छ नम्बर एक। र नम्बर दुई, तपाईँ आफूले आयोग भिड्दाखेरिको अवस्थामा जस्तै यहाँले राजस्व सम्बन्धीको लागि एकदम बढी राम्रो छ र अर्को पक्षमा दर्शकवृन्द तपाईँलाई कूटनीतिक विभाग र देश परदेश सम्बन्धीको र न्याय क्षेत्रको यस्ता विषयवस्तुलाई यदि तपाईँ आफूले हात हाल्नुभएको खण्डमा ग्रहले पक्कै पनि त्यसरी साथ, सफलता र उन्नति प्रगति नदिने खालको अवस्था परिस्थितिहरू भने पर्ने छैनन्। दर्शकवृन्द, हामीले जस्तै यी 12 राशिहरू जुन रहनुभएको छ, 12 राशि अन्तर्गत हामीले जुन लोकसेवा आयोगको तयारी गर्दा, पढाइ गर्दाखेरि, यदि गर्दाखेरि जुन असफल हुनुहुने व्यक्तिहरूले सफलता प्राप्त गर्नको लागि मैले सब्जेक्ट पनि यहाँहरूलाई निर्धारण गरेँ र यो सब्जेक्ट अन्तर्गत यदि हजुर आफू यस विषयमा अगाडि बढ्नुहुन्छ र उद्बोध गरिएका जति पनि श्लोकहरू जुन रहेका छन् ती श्लोकहरूलाई यदि हजुर आफूले एकदम बढी पक्रेर, एकदम बढी पढेर यदि अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँ आफूलाई तपाईँको ग्रहले सपोर्ट, सफलता र उन्नति अवश्य पनि प्रदान गर्नेछ। र दर्शकवृन्द, तपाईँले अब पढ्दाखेरि लाउने वस्त्रको बारेमा म व्याख्या गर्छु। पढ्दाखेरि तपाईँले प्रयोग गर्ने अङ्कको बारेमा, इक्जाम आयो तपाईँले रोल नम्बर हेर्नुहुन्छ, शुभ रोल नम्बर या अशुभ रोल नम्बर, अर्थात् तपाईँले जुन इक्जाम दिन जाँदै हुनुहुन्छ तपाईँलाई कुन शुभ रङ छ, कुन अशुभ रङ छ। मेष राशि र वृश्चिक राशि कोही व्यक्ति हुनुहुन्छ भने तपाईँले थोरै रातो रातो कलर प्रयोग गरेर जानुहोस्। दर्शकवृन्द, मैले सटिक रूपमा एकदम ठेट रूपमा बताइराखेको छु, यो प्रयोग गर्नुहोस्। यदि वृष राशि र तुला राशि हुनुहुन्छ भने तपाईँले थोरै व्हाइट कलर युज गरेर तपाईँ आफू जानुहोस् इक्जाम दिनको लागि। अनि कन्या हुनुहुन्छ भने तपाईँले थोरै ग्रिन कलर प्रयोग गरेर जानुहोस्। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने थोरै तपाईँले क्रिम रङ प्रयोग गरेर जानुहोस्, लगाएर जानुहोस् इक्जाम दिनको लागि। सिंह राशि हुनुहुन्छ भने तपाईँले रातो वस्त्र प्रयोग गरेर जानुहोस्। यदि तपाईँ मकर र कुम्भ राशिमा हुनुहुन्छ भने तपाईँले थोरै ब्ल्याकमा ब्राउन या क्रिम खालको कलर प्रयोग गरेर जानुहोस्, तपाईँको लागि राम्रो हुन्छ। अनि तपाईँ धनु र कुम्भ राशि हुनुहुन्छ भने दर्शकवृन्द तपाईँले पहेँलोमा घिउ कलर झल्किने वस्त्र यदि लगाएर जानु भने तपाईँको इक्जाम अवश्य पनि राम्रो हुनेछ। मैले यो रङको बारेमा व्याख्या गरेँ। र एवं क्रम अब तपाईँलाई म लक्की नम्बर बताउँछु। तपाईँको रोल नम्बर यदि तपाईँ मेष राशि हुनुहुन्छ भने 7 र 9 आउन आवश्यकता छ। वृष राशि हुनुहुन्छ भने 2 र 4 आउन आवश्यकता छ। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने 3 र 5 लक्की नम्बर आउन अर्थात् रोल नम्बर आउन आवश्यकता छ सफलता प्राप्तको लागि है दर्शकवृन्द। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने तपाईँले 4 र 6 आउन आवश्यकता हुन्छ। यदि तपाईँ सिंह राशिमा हुनुहुन्छ भने 1 3 5 आउन आवश्यकता हुन्छ। यदि तपाईँ कन्यामा हुनुहुन्छ भने 3 र 7 लक्की नम्बर राख्नुहोस्। अनि तपाईँ यदि तुला राशिमा हुनुहुन्छ भने 2 र 6 लक्की नम्बर रहन आउँछ तपाईँको। र एवं क्रम यसै गरी तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने 3 र 7लाई या 7 र 9लाई तपाईँले लक्की नम्बर राख्न तपाईँलाई मिल्न आउनेछ। एवं क्रम धनु राशि हुनुहुन्छ भने तपाईँको लागि शुभ अङ्क अर्थात् तपाईँको रोल नम्बर 3 र 7 आएको खण्डमा एकदम उपयोगी र राम्रो छ। यदि तपाईँ मकर राशिमा हुनुहुन्छ भने तपाईँको लागि 4 र 6 एकदम लक्की नम्बरको रूपमा रहन्छ। यदि कुम्भ हो भने तपाईँ 6 र 8 तपाईँको लागि लक्की नम्बर छ। मीन राशि हो भने 3 र 5लाई तपाईँले लक्की नम्बरको रूपमा राख्न सक्नुहुन्छ। अर्थात् लक्की गते, लक्की बार, लक्की नम्बर अर्थात् लक्की रोल नम्बरको रूपमा मैले तपाईँलाई व्याख्या गरेँ दर्शकवृन्द। एक त इक्जाम दिने बेलामा तपाईँको रोल नम्बर कस्तो छ, त्यो रोल नम्बरले पनि तपाईँलाई प्रष्ट बनाउँछ, चाहे यो बिचमा होस्, चाहे अन्तिममा होस्, चाहे सेन्टरमा होस्, जुन कुनैमा पनि यी नम्बर आउन आवश्यकता रहन्छ। र मैले वस्त्रको बारेमा पनि तपाईँलाई व्याख्या गरेँ र अनि साथै आराध्य देवको बारेमा म तपाईँलाई व्याख्या गर्छु। यदि तपाईँको आराध्य देवको रूपमा मेष र वृश्चिक हो भने तपाईँले गणेशको आराधना गर्नुहोस्। वृष र तुला हुनुहुन्छ भने शिवजीको तपाईँले आराधना गर्नुहोस्। यदि मिथुन र कन्या हुनुहुन्छ भने विष्णुको आराधना गरेर जानुहोस्। यदि तपाईँ कर्कट हुनुहुन्छ भने शिवजी र माता लक्ष्मीको आराधना गर्नुहोस्। यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने तपाईँले आराधना गर्दा सूर्यको आराधना गर्नुहोस्। अनि धनु राशि र मीन राशि हुनुहुन्छ भने विष्णु सहित लक्ष्मी र देवीको तपाईँले आराधना गर्नुहोस्। अनि मकर र कुम्भ हुनुहुन्छ भने देवी सहित शिवको तपाईँले आराधना गरेर पढ्न जानुहोस्। ओम श्रीम ह्रीम सरस्वत्यै नमः टिप्नुहोस्। ओम श्रीम ह्रीम सरस्वत्यै नमः यो मन्त्रलाई तपाईँले 108 पटक जप्नुहोस्। तपाईँको लोकसेवा भने अवश्य पनि सफल हुनेछ। र दर्शक, उद्बोध गरिएका टिप्स र उद्बोध गरिएका विषयवस्तुलाई यदि तपाईँ आफूले आफ्नो जीवनलाई निहित गर्नुभएको खण्डमा आयोग अवश्य पनि सफल हुनुहुनेछ भन्दै म यस लोकसेवा आयोगको टिप्स र लोचन टेलिभिजन मार्फत बिदा हुन चाहन्छु। हस्त नमस्कार।